एउटा विशेष रिपोर्टिङ जो एक्सन टु पोइन्ट भएर जान्छ, त्यसका लागि म चण्डीगढ नगरपालिका भित्रबाट सम्भवतः मेरो यो पहिलो लाइभ इन्टरभ्यू हुँदैछ, जहाँनिर जिल्लाको एउटा प्रखर व्यक्तित्व जसले नेपालको राजनीतिलाई बोकेर अगाडि बढ्छु भन्ने हिक्मतका साथ पब्लिक फिल्डमा आउनुभएको छ। सायद तपाईँले देखेर चिनी पनि सक्नुभएको होला। उहाँ हुनुहुन्छ राष्ट्रिय जनमोर्चा अर्घाखाँचीका जिल्ला अध्यक्ष थम्मन केसी। र म यति बेला live broadcasting foreign affairs and crime bureau chief डिआरजी सुमन उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्दैछु र तपाईँलाई यो अन्तर्वार्ता हेर्दै गर्दा आउन सक्ने जिज्ञासाहरू तपाईँले तपाईँको कमेन्ट बक्समा दिनुहोला, त्यो विषयलाई पनि हामीले उठाउने जमर्को गर्नेछौँ। र म धेरै पृष्ठभूमिमा नगइकन म सिधा प्रश्नतर्फ जान चाहन्छु। तपाईँलाई धेरैले रुचाएको, थोरैले नरुचाएको, तर तपाईँ चाहिँ म सर्वश्रेष्ठ छु भन्ने अभिप्रायका साथ सामाजिक क्षेत्रमा आएको व्यक्ति, वास्तवमा राजनीतिमा किन फेला खाँदै हुनुहुन्छ?
हजुर, धन्यवाद डिआरजी सुमनज्यू। म सर्वप्रथम अर्घाखाँची.com परिवार, दीपक भूषाल लगायत यो अर्घाखाँची.comका सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम राजनीति कसैको इच्छाले मात्रै निर्भर हुने कुरा होइन। जो सामाजिक परिवेशहरू र विभिन्न किसिमका वातावरणहरू, जो इन्भाइरोमेन्टहरू, राजनैतिक इन्भाइरोमेन्टहरू जो क्रिएट भइरहेका छन्, त्यसको मानसिक रूपमा मान्छेहरू स्वतःस्फूर्त रूपमा त्यो राजनीतिमा आउने गर्छ। म त्यही एउटा त्यस्तो विशेषतासहित म आएको हुँ र यहाँका तपाईँहरूले देखिराख्नु भएको छ, अहिले देश दुई तिहाई बहुमतको सरकार, एउटा कम्युनिस्ट नामको भन्छौँ हामीले, सरकार गठन भएको छ र यसबाट थुप्रै थुप्रै अपेक्षाहरू जनताका बिचमा थिए। मलाई लाग्छ अब सबै न्यायप्रेमी सबै युवा शक्तिहरू अब राजनीतिमा आउँछन् जस्तो मैले महसुस गर्छु र त्यही बाटोबाटै म एउटा राजनैतिक पेसामा आएको छु र मेरो एउटा रहर होइन, यो बाध्यता हो। बाध्यताले गर्दा म राजनैतिक फिल्डमा आएको छु। र सुमनजी, जसरी सबै यो संसारमा, यो चराचर जगतमा, यो भौतिक संसारमा सबै चिज एउटा गम्य हुँदैन र कसैले कसैलाई मन पराउने, कसैले कसैलाई जाति मान्ने नमान्ने नि परिवेश त भइरहेछन् र राजनैतिक रूपमा पनि यो त्यो के अरे विशेषताबाट म अछुतो रहन सक्दैन।
एउटा इन्टेन्सन भन्ने हुन्छ क्या, टेन्सन र इन्टेन्सनको विषय रहन्छ, जहाँ तपाईँको भौतिकवादसँग जोड्दै जाँदा पनि तपाईँको कम्युनिस्टहरू सर्वहारा बन्छन् भन्ने कुराकानी पनि रहन्छ। नेपालमा धेरै कम्युनिस्ट भए, तर पेरुको कम्युनिस्ट अथवा भियतनामको कम्युनिस्ट अथवा चिनको कम्युनिस्ट र नेपालको कम्युनिस्ट थोरै त्यता फ्युजन अलगतिर भए जस्तो मानिन्छ। वास्तवमा जनमोर्चाको राजनीति धेरैले भन्ने गरेको है, त्यस्तै भाषा ल्याउँदै गर्दा तपाईँ सत्ताभन्दा बाहिर चिच्याइरहने हो कि सत्ताभित्र गएर पनि केही राम्रो गरिदिने हो भन्ने कन्सेप्टतिर जाने हो?
अब यो हामीले भने जस्तै हजुरले भन्नुभयो, भियतनाममा पनि लामो एउटा कम्युनिस्टहरूले ठुलो सङ्घर्ष गरेर ठुलो त्याग बलिदान गरेर त्यहाँ एउटा कम्युनिस्ट व्यवस्था स्थापना भएको थियो र चिनमा पनि माओको नेतृत्वमा त्यहाँ थुप्रै सङ्घर्षहरू परिवर्तनको निम्ति थुप्रै त्याग र बलिदान भएर त्यहाँ एउटा परिवर्तनहरू भएका थिए। र यसरी हेर्दा सशर्ती हेर्दाखेरि त्यो एउटा नेपालमा त्यसको फ्युजन होइन र वस्तुगत रूपमा नेपालको परिवेशमा यहाँको कन्टेस्टमा हामीले भनेका छौँ, जबसम्म एउटा नौलो जनवादी क्रान्ति गर्न सक्दैनौँ, एउटा नेपालमा एउटा किसानहरूले र मजदुरहरूले एउटा सङ्घर्षको रूपमा एउटा त्यो एउटा क्रान्ति र परिवर्तनप्रति सचेत भएर अगाडि बढ्न सक्दैनन् र एउटा रूपान्तरण गर्न सक्दैनन्, तबसम्म यहाँका समस्याहरू समाधान हुन सक्दैनन् र त्यसको निम्ति एउटा नौलो जनवादी क्रान्ति मात्रै एउटा विकल्प हो र त्यसबाट मात्रै यहाँ आमूल परिवर्तन हुन सक्छ भन्ने मान्यता राष्ट्रिय जनमोर्चाले राख्दछ। र हामी सधैँ सत्ता बाहिर रहने कुरा होइन र हामीले सत्ताबाट बाहिर रहन, राजनीतिक दलहरू कुनै पनि सत्ताबाट बाहिर रहन सक्दैनन्, अछुतो रहन सक्दैनन् र तर हामीले यो सत्ता, यहाँका सबै भ्रष्टाचारहरू, अनियमितताहरू, यहाँ भएका विभिन्न किसिमका विग्रहहरू, यो समाजमा भएका समस्याहरू, एउटा सामन्ती संस्कारहरू, प्रतिक्रियावादी संस्कारहरू, यी सबै संस्कारहरूलाई निमिट्यान्त पार्न नपार्दासम्म हामीले कुनै सत्तामा गएर त्यसको परिवर्तनको स्वाद चाख्न सक्दैनौँ र नेपाली जनताहरूलाई त्यो रूपमा हामीले स्थापित गर्न सक्दैनौँ। त्यो कारणले गर्दा हामीले एउटा क्रान्तिको निम्ति त्यो आधारशिला तयार गर्नको निम्ति यहाँका हरेक न्यायप्रेमी जनसमुदायहरूसँग रहेका एउटा जनजीविकाका जनसरकारका विषयहरूलाई हामीले उठान गरेर एउटा हामीले जनवादी क्रान्तिको आधार तयार गर्नको निम्ति वर्ग सङ्घर्षलाई उठान गर्ने हाम्रो पार्टीको एउटा राजनीतिक इस्यु र त्यो इस्युका साथ हामी अगाडि बढिरहेका छौँ। र अहिले हामीले देखिरहेको के हो भने यहाँ भएका छन् विभिन्न किसिमका भ्रष्टाचार छन्, अनियमितताहरू छन्, यहाँ भएका विकास निर्माणका नाममा, योजनाका नाममा विभिन्न किसिमका अनियमितताहरू भएका छन्। त्यसको निम्ति म पत्रकार साथीहरूलाई पनि, तपाईँहरू जस्तै एउटा महान एउटा पत्रकारहरू हुनुहुन्छ जो निरन्तर लागिरहनु भएको छ, तपाईँहरूलाई पनि त्यस्ता आवाजहरू मुखरित गरिदिनको निम्ति पनि मैले तपाईँहरू मार्फत यो अर्घाखाँची का सबै समग्र अर्घाखाँचीमा भएका सबै अनियमितताहरू तपाईँहरूले बाहिर ल्याइदिनको निम्ति र त्यसलाई हामीले सङ्घर्षको रूपमा हामीले पन्छाउनको निम्ति र हाम्रो त्यो आन्दोलनलाई अगाडि बढाउनको निम्ति यहाँहरूले थप प्रेरणा हामीलाई दिनुहुनेछ, त्यो साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा गर्न चाहन्छु।
दर्शकहरू, यति बेला हामी अर्घाखाँची.कमको प्रत्यक्ष प्रसारण यानि कि लाइभमा छौँ र सन्धि सरकार नगरपालिकाभित्रबाट सम्भवतः हामी पहिलोपटक लाइभमा जानेछौँ र त्यो पनि जिल्लाको एउटा प्रखर युवा नेता राष्ट्रिय जनमोर्चाका जिल्ला अध्यक्ष थम्मन केसी यति बेला हामीसँग हुनुहुन्छ र तपाईँहरूसँग पनि जिज्ञासा छन् भने प्रतिक्रिया मार्फत दिइरहनु होला, हामी लिइरहनेछौँ। र अब म थोरै स्थानीयतिर लग्न चाहन्छु तपाईँलाई। यहाँ ठुला ठुला राजनीतिक अन्तर्राष्ट्रिय क्रान्तिका नाम त नेपालमा व्यापक आए नै र नेपालमा झन्डै एक दर्जनभन्दा बढी कम्युनिस्टहरू गए, कोही चाहिँ जङ्गलदेखि सदनसम्म रहेका अवस्था छ। र जनमोर्चाको एउटा मात्रै राम्रो पक्ष जनताले रुचाएको ट्याक्सीमा चल्ने चित्रबहादुर केसीको एउटा विषयवस्तुलाई भने राम्रोसँग लिएको छ। तर अर्घाखाँचीमा त्यस्ता चित्रबहादुर केसी जन्मिए जो पैदल हिँड्न रुचाउँछन्।
धन्यवाद सुमनजी, यो कुरा मैले भन्न मलाई अहिले त्यो हजुरले ल्याएको प्रश्नले म एकदम खुसी छु। र मलाई पनि भन्ने गर्छन्, अब थुप्रै अहिले यो आधुनिक जमाना छ, थुप्रै राजनीतिक दलका साथीहरू ठाटबाटसहित हिँड्नुहुन्छ, उहाँहरू एकदम सुकिलो मुकिलो हुनुहुन्छ। राष्ट्रिय जनमोर्चाको अध्यक्ष तपाईँ दिनदिनै हिँड्नुहुन्छ, पैदल हिँड्नुहुन्छ, धेरै ठाउँमा यसरी हिँड्नुहुन्छ, झोला बोकेर हिँड्नुहुन्छ भन्ने गर्नुहुन्छ। तर के हो भने समग्रमा मैले त्यो एउटा मैले हाम्रा आदरणीय गुरुहरूको त्यो आचरणले पनि हामीले जनताका बिचमा काम गर्ने हो, जनताका निम्ति काम गर्ने हो र जनताका जनजीविकाका निम्ति काम गर्ने हो र जनताको मुक्तिको निम्ति काम गर्ने पार्टी भएको हुनाले पनि हामी सरल जीवन, एउटा सादगी जीवनबाट पनि हामीले हाम्रा विचारहरूलाई सम्प्रेषण गर्न सक्छौँ, जनताका बिचमा हामी परिचित बन्न सक्छौँ भन्ने इक्जाम्पल हामीले पनि दिएका छौँ। र थुप्रै साथीहरूले भन्ने गर्नुहुन्छ, थुप्रै दलका साथीहरूसँग मेरो पनि सुमधुर सम्बन्ध छ, नेपाली काङ्ग्रेसका साथीहरूसित पनि सुमधुर सम्बन्ध छ, म नेकपाका साथीहरूसित पनि सुमधुर सम्बन्ध छ। तर हामीमा एउटा पृथक एउटा चेतना, पृथक दृष्टिकोण र पृथक एउटा दृष्टिकोण भएको हुनाले मात्रै नै पनि हाम्रा साथीहरू, थुप्रै साथीहरू तपाईँहरूले देख्नुहुन्छ, थुप्रै नेताहरू हाम्रो जिल्लामा अवस्थित नेताहरू हुनुहुन्छ, सबै साथीहरू सादगी हुनुहुन्छ, उहाँहरू सिम्पल हुनुहुन्छ।
यहाँनिर म थुप्रै सोध्न चाहेँ, तपाईँ मसँग जनमोर्चाकोदेखि बाहिर कङ्ग्रेसको, कम्युनिस्टको, एमालेको लगायतका साथीहरू पनि सँगै हुनुहुन्छ भन्ने जो विषयवस्तु ल्याउनु भयो, यो सबै हुनुहुन्छ भने तपाईँले भित्रभित्र बाँडेर खानका लागि अथवा तपाईँको चाहिँ बाहिर हलमा चिच्याउने, खुब गाली गर्ने अर्कोलाई अनि भित्र गएर मासु भात खाने त्यो प्रवृत्ति पनि व्यापक छ हिजोको समयमा। त्यो सात दलले गर्ने गरेको काम त्यो भित्र अझै पनि छ भन्ने बुझिन्छ। भ्रष्टाचारको लागि अथवा अगाडि केसहरू उठाउनका लागि चाहिँ जनमोर्चा अगाडि छ त भन्ने बुझिन्छ, आउँछ। तर अहिलेसम्म तपाईँहरूले जिल्लाका लागि अथवा यस ठाउँका लागि स्थानीय कुनै यस्ता वडा बताउनुहोस् अथवा कुनै पालिका स्थानीय तह बताउनुहोस् जहाँनिर चाहिँ तपाईँले यो केस हामीले चाहिँ उठायौँ र यो एक्सनमा गयौँ अथवा सुनवाई भएन भन्ने केही छ?
सुमनजी, हामीले अब तपाईँहरूले इतिहासमा हामीले कोट्यायौँ भने पनि राष्ट्रिय जनमोर्चाको विशेष गरी नेकपा मसालको भूमिका अर्घाखाँची जिल्लामा उल्लेखनीय छ। तपाईँलाई मैले एउटा सानो उदाहरण दिन चाहन्छु। यहाँ थुप्रै अनियमितताहरू भए, चुनढुङ्गा उत्खनन, नरपानी चुनढुङ्गा उत्खननको कुराहरू छन्, त्यसपछि खाँचीकोटको तिनपाने लेकको उत्खननको कुरा भइरहेको छ। यसमा थुप्रै मान्छेहरू बन्ने काम गरे भन्ने बाहिर बाहिर एउटा हल्ला भइरहेको छ। तपाईँहरूले पनि त्यो कुरा जानकारी होला। तर पनि राष्ट्रिय जनमोर्चा निरन्तर रूपमा नरपानीको चुनढुङ्गा उत्खननको विरुद्धमा चोटिलो सङ्घर्ष गर्यो। सबै दलका थुप्रै दलका साथीहरू पनि धेरै चिप्लिए, थुप्रै मान्छेहरू चिप्लिए। त्यसबाट पनि तपाईँहरूले विश्लेषण गर्न सक्नुहुन्छ। म धेरै गहिरिएर त्यहाँ जान चाहन्न, कसैले मलाई आलोचना गर्न चाहन्न।
म फेरि फर्केर आएँ। यो नरपानी चुनढुङ्गा विषयलाई अलिकति जनमोर्चाले मुख्य एजेन्डा बनाए जस्तो मानिन्छ अर्घाखाँचीमा। यो तपाईँको राजनीतिक रूपमा अगाडि गएर जनताको भोट जित्ने एउटा मतलब मनसाय हो या त्यहाँको चाहिँ के चिजलाई बचाउनको लागि तपाईँले त्यो गरिरहनु भएको छ? किनकि एउटा भनौँ न नयाँ संस्कार अन्तर्गत अहिले चाहिँ सङ्घीय गणतन्त्र नेपालमा आइसकेको छ।
अनि त्यो समयमा अब त्यहाँको बस्तीलाई अन्तर्स्थापित गरेर त्यहाँको उद्योग सञ्चालन गरियो भने यसभन्दा पहिला हाम्रा पूर्व मन्त्री टोपबहादुर रायमाझीले भन्नुभएको थियो, मैले सम्पूर्ण अर्घाखाँचीवासीलाई विदेशबाट फर्काउँछु भन्ने प्रकारका चाहिँ त्यो चुनावी एजेन्डाहरूलाई पनि उहाँले इन्टरभ्यूमा दिनुभएको थियो। अनि यस्तो अवस्थामा के छ, तपाईँहरूले उहाँले बोलाउन खोज्ने अनि तपाईँले भगाउन खोज्ने मानसाय हो या के चिज बचाउनको लागि तपाईँले त्यहाँ नरपानीको केसमा बचाइरहनु भएको छ?
नरपानी चुन्डुङ्गासँग बन्द गर्ने सन्दर्भमा मेरो धेरै घनिष्ठ त्यहाँ सम्बन्ध पनि छ।
हजुर
हामीले थुप्रै सङ्घर्ष गऱ्यौँ त्यहाँको सङ्घर्षको नालीबेली साँच्चीकै हेर्ने हो भने तपाईँहरूले पनि कोट्याउन सक्नुहुन्छ, त्यहाँका स्थानीय जनताहरूलाई पनि बुझ्न सक्नुहुन्छ। थम्मन केसी, शेरबहादुर विसी, सागर केसी लगायतका नेताहरूको, राष्ट्रिय जनमोर्चाका नेताहरूको भूमिका यहाँ के के रह्यो भन्ने कुराहरू तपाईँहरूले त्यहाँका स्थानीय जनताहरूलाई पनि सोध्न सक्नुहुन्छ। र हाम्रो विशुद्ध रूपमा त्यहाँको चुन्डुङ्गा उत्खनन, यहाँका उद्योगहरूलाई धाराशायी बनाउने, चुन्डुङ्गालाई हामीलाई आवश्यकै नपर्ने एउटा त्यो भौतिक चिज होइन, हामीलाई आवश्यक पर्ने हरेक के अरे विकास निर्माणका कामहरूमा, संरचनाहरूमा सिमेन्टको काम आवश्यक पर्छ, त्यो हामीले बुझेका छौँ। तर पनि के हो सुमनजी भन्दाखेरि यदि हामीले सन्धिखर्कको एउटा सन्धिखर्क नगरपालिकालाई एउटा सुन्दर बनाउने हो भने, यो अर्घाखाँचीलाई सुन्दर बनाउने हो भने हामीले त्यहाँको जो एउटा नरपानी तिनपानेको लेक, खाँचीका लेखहरूलाई हामीले मठार्न थाल्यौँ भने यहाँको सुन्दरता कुरूप हुँदै जानेछ। तपाईँले देख्नुभएको छ यहाँका झन्नै झन्नै 25-26वटा गाविसहरूले, पुराना पूर्व गाविसहरूले त्यहाँका स्रोतबाट पानी पिइरहेका छन्। सन्धिखर्कको खानेपानीको मुहान पनि एउटा मुख्य स्रोत त्यो हो। र अर्कोतर्फ पनि के हो भने अहिले यो 21औँ शताब्दी हो, त्यो ग्लोबलाइजेसनको जमाना पनि हो। अहिले संसार धेरै प्रविधि रूपमा धेरै माथि गइरहेको छ र अहिले हामीले देखेको वातावरणका धेरै समस्याहरू आइरहेका छन्, जलवायु परिवर्तनका विभिन्न समस्याहरू आइरहेका छन् र त्यसको निम्ति हामीले वातावरणलाई, इन्भाइरोमेन्टलाई हामीले सुरक्षित गर्नको निम्ति यहाँको सबै प्राकृतिक संरचनाहरूलाई आउने पुस्ताहरूलाई पनि त्यो हस्तान्तरण गर्नको निम्ति ती के अरे एउटा ऐतिहासिक चिजहरू हुन्। त्यसमा तपाईँले एउटा इतिहासलाई धार्मिक रूपमा हेर्नुभयो भने पनि त्यो नर्तनाचल पर्वत भनेको के अरे रावण त्यहाँ आएर एउटा शिवलाई के अरे प्रभावित पार्नको निम्ति त्यहाँ नाचेको हुनाले त्यहाँ नर्तनाचल पर्वत भन्ने एउटा धार्मिक र सांस्कृतिक रूपमा एउटा परिचित ठाउँ पनि हो। त्यसलाई संरक्षण गर्नुपर्छ। त्यो एउटा सांस्कृतिक महत्त्वको कुरा हो। एउटा देउरालीको मन्दिर छ, त्यहाँबाट धेरै पर्यटकहरू यहाँ भित्रिरहेका छन्। र अर्को खाँचीको दरबार एउटा सांस्कृतिक रूपमा महत्त्वको दरबार हो, जो एउटा नेपाल एकीकरणसित सम्बन्धित जोडिएको विषय पनि हो। पृथ्वीनारायण शाहकी के अरे जेठी आमा पनि यहीँको एउटा माइतीघर भएको हुनाले पनि एउटा त्यो इतिहाससँग जोडिएको कुरा पनि हो। र यी कुराहरूलाई संरक्षण गर्नको निम्ति र त्यहाँका हामीले टिमुरहरू, त्यहाँका के अरे विभिन्न किसिमका जडीबुटीहरूलाई हामीले त्यहाँ उत्पादनसित जोडेर र एउटा प्राकृतिक रूपमा र ती उत्पादनहरूलाई जोड्न सक्यौँ, एउटा बागवानीको विकास गर्न सक्यौँ। र अरू थुप्रै जस्तै आलु बखडाहरू छन्, त्यहाँ काफलहरू छन्, थुप्रै हामीले फलफुलबाट पनि मनग्गे हामीले आम्दानी गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि हामीले एउटा तात्कालीन रूपमा जो एउटा तपाईँले भनिराख्नुभएको छ, टोपबहादुर रायमाझी लगायत हाम्रा सांसदहरूले भन्नेका पूर्व भनिराख्नु भएको थियो र हाल त आएर त्यहाँ एउटा शहीद पार्क पनि निर्माण भइरहेको छ र प्रदेशको पहलमा भइरहेको छ र नगरपालिकाले पनि त्यहाँ विभिन्न किसिमका पर्यटकीय योजनाहरू अहिले प्रस्तुत गरिरहेको छ। तर त्यसको मुख्य श्रेय भनेको राष्ट्रिय जनमोर्चा नै हो र हामीले त्यसलाई जोगाएर नराखेको भए सुमनजी तपाईँहरू पनि एकपटक त्यहाँ जानुहोस् र यदि हामीले जोगाएर नराखेको भए त्यहाँ एउटा अहिले रिसोर्ट स्थापना भएको छ, त्यहाँ विभिन्न किसिमका प्राकृतिक मनोरमहरू त्यहाँ बन्दैछन् र ती कुराहरूलाई हामीले अहिले जस्ताको तस्तै त्यहाँ हाम्रा आउने पुस्तालाई हस्तान्तरण गर्न सक्ने थिएनौँ। र अब हामीले यो तिनपानेको लेकलाई पनि हामीले अब त्यो के अरे उत्खनन गर्नको निम्ति हामीले रोक्न सक्नुपर्छ र त्यसको निम्ति त्यहाँका जनताहरू, त्यहाँ खाँचीका जनताहरूलाई पनि सचेत बनाउन तपाईँहरूको पहल र हाम्रो पहल एउटा सँगै जोडिन जरुरी छ भन्ने मैले यहाँहरूको बिचमा राख्न चाहन्छु।
दर्शकहरू, यति बेला तपाईँहरू अर्घाखाँची डटकमको विशेष अन्तर्वार्तामा हुनुहुन्छ, जहाँनिर तपाईँले हामीसँग हुनुहुन्छ थम्मन केसी, जो राष्ट्रिय जनमोर्चाका जिल्ला अध्यक्ष हुनुहुन्छ। विषयवस्तुलाई हामीले जोडेका छौँ जिल्लाको विकास र विनाशमा जनमोर्चाको अस्तित्व कहाँनिर गएर अडिने त। विशेष गरेर तपाईँहरूको इस्यु पटक पटक देखिन्छ नरपानीमा ठोकिएको छ कि गोखुङ्गा थिएन या पाणिनी थिएन, बलकोट थिएन अथवा असुरकोट थिएन। वास्तवमा यो विषयवस्तु तपाईँको त्यहीँनिर त्यहीँ ठोकिने अथवा जस्तै टोपबहादुर रायमाझी अर्घामै ठोकिने, अथवा रामजी गएर मैदानमै ठोकिने हो भने त्यहाँभन्दा बाहिरका जनताले अथवा विदेशमा रहने हजारौँ अर्घाखाँचीवासीले के अपेक्षा गर्ने कि म त्यो जिल्लामा जान्छु? आज अन्तर्राष्ट्रिय अर्घाखाँची सम्पर्क मञ्चै कुराकानी गर्ने भने 119वटा देशमा रहने अर्घाखाँचीवासीहरू जिल्लाको राजनीतिलाई नजिकबाट फलोअप गर्न चाहनुहुन्छ अथवा जिल्लामा आएर केही गर्न चाहनुहुन्छ र त्यो अवस्थामा तपाईँहरूले युवाहरूलाई जस्तै तपाईँले भनिसक्नुभयो एउटा हामीले पार्क बनायौँ, त्यो पार्कले विदेशमा बस्ने अर्घाखाँचीवासी जिल्लामा आएर स्थापित हुनका लागि के फाइदा गर्छ? किनभने यहाँ अलिकति विलासितातिर बढी गयो र जिल्लामा उपचार भएन, अस्ति भर्खर पनि जिल्ला अस्पतालमा समस्या पर्यो भन्ने समाचार बाहिर आए होइन।
हजुर
अब जिल्लामा भ्रष्टाचार भयो, भ्रष्टाचार कसले गर्नुभएको? भ्रष्टाचार तपाईँले गर्नुभएको होइन। तपाईँले वास्तवमै एजेन्डा लिएको भए त्यो किन गर्न सक्नु भएन? तपाईँले एउटा भ्रष्टाचार अथवा तपाईँहरूसँगै लडेको नेतालाई भ्रष्टाचार गर्नुहुन्न भन्ने अवस्थामा लान सक्नुहुन्न, अथवा तपाईँसँग त कार्यकर्ता छ, तपाईँहरू आफै हुनुहुन्छ, कार्यालय बन्द गर्ने अथवा चाहिँ अन्य केही एक्सनका पोइन्ट होला नि तपाईँहरूका, त्यो गर्न किन सक्नु भएन? पत्रकार जान्छ, पत्रकारले पिटाइ खान्छ अथवा गाली खुवाउँछ, तर पत्रकार अब हुनसक्छ विविध प्रकारका अलग तरिकाले चाहिँ भित्र गएर चाहिँ कूटनीतिक रूपमा खानेहरू पनि होलान्, तर यसको विरुद्धमा तपाईँ त राजनीतिक एउटा सङ्गठनै हो नि त, अनि तपाईँहरू त भ्रष्टाचारको विरुद्धमा किन बोल्न सक्नु भएन?
हजुर।
बोलेर कुन कुन चिजमा बोल्नुभयो तपाईँहरूले आजसम्म भ्रष्टाचारमा?
सुमनजी, धेरै गम्भीर प्रश्न ल्याउनु भयो। यो जिल्लामा भ्रष्टाचार अत्यन्तै मौलाएको छ। राष्ट्रमै तपाईँले देख्नुभएको छ, ललिता निवास जस्ता एउटा बालुवाटार जो एउटा हाम्रो मुटु हो, जहाँबाट देशको सबै सरकारका र ब्युरोक्रेसीका सबै लिडिङहरू त्यहाँबाट हुने गर्छन्, त्यहाँबाट जग्गाहरू हराइरहेका छन्, जानकी मन्दिरका जग्गाहरू रातारात हराइरहेका छन् र हामीले देखिरहेका छौँ विभिन्न गुठीहरू र सार्वजनिक जग्गाहरू हडप्ने प्रक्रियाहरू छन् र अर्कोतर्फ एउटा भ्रष्टाचार देशमा दिनदहाडै मौलाइरहेको छ। वाइड बडी खरिद प्रकरणका कुराहरू भए र 33 किलो सुनका कुराहरू भए, निर्मला पन्तका जस्ता बालिकाहरूको हत्या र बलात्कारपछि उनीहरूले न्याय नपाएका कुराहरू भए, त्यसको विरुद्धमा हामीले सशक्त रूपमा आन्दोलन गरेका थियौँ, सङ्घर्ष गरेका थियौँ र नेपाल सरकारले हाम्रो जो आन्दोलनलाई तपाईँहरूले पनि त्यतिखेर तपाईँहरूले कति थाहा पाउनुभयो भएन अर्घाखाँचीको त्यो घटना जो हामीले निकालेको मसाल जुलुसमा यहाँको सरकारले यो के अरे दुई तिहाई बहुमतको सरकारले यो नेकपा भनिएको सरकारले एउटा कम्युनिस्ट पार्टीको नामबाट अगाडि बढेको सरकारले जसलाई हामीले पनि त्यो सरकारमा जानको निम्ति हाम्रा मतहरू हामीले प्रयोग गरेका थियौँ, हामीले मत दिएका थियौँ, हामीलाई समेत स्वयं मलाई समेत त्यहाँ प्रहरीबाट समात्ने लसार पसार गर्ने काम भयो र हाम्रा के अरे राष्ट्रिय जनमोर्चाका जिल्ला कोषाध्यक्षलाई गिरफ्तार गर्ने काम भयो, हाम्रा मसाल लिएर हिँडेका साथीहरूमाथि धरकपट गर्ने, लाठीचार्ज गर्ने काम भयो यो सरकारबाट। र हामीले तपाईँहरूले त्यसबाट पनि प्रश्न के हुन जरुरी छ भने हामीले यो सबै धेरैजसो पालिकाहरूमा हामीले अन्तर्क्रियाहरू गऱ्यौँ, यो महँगीको बारेमा र भ्रष्टाचारको बारेमा र यो अनियमितताको बारेमा हामीले निरन्तर रूपमा सङ्घर्ष गरिरहेका छौँ। हामी थुप्रै कार्यक्रम मार्फत जनताका बिचमा गएका छौँ, जनताले हामीलाई चिनेका छन् र
नै मैले फेरि तपाईँलाई सोध्दा, तपाईँले सङ्घर्ष त गर्नुभयो, जब पार्टी त अगाडि बढिरहेको छ ल, तब सङ्गठन कार्यकर्ता विस्तार भइरहेको होला, सङ्गठनमा विभिन्न कार्यक्रमहरू, तर तपाईँ भ्रष्टाचारको विरुद्धमा कहाँ एक्सन, के काम भयो, बेनिफिट के आयो, आउटपुट के रह्यो अहिलेसम्म?
त्यसको निम्ति मैले भनिसकेँ, अब यो हामीले यहाँबाट सबै भ्रष्टाचार उन्मूलन हुन्छ र यहाँका सबै संस्कारहरू निम्ट्यान्त हुन्छन्, कुरीतिहरू निम्ट्यान्त हुन्छन् र यो सबै हामी एउटा राम राज्यको स्थापना हुन्छ भन्ने कल्पना हामीले यहाँबाट गर्न हुँदैन। र यदि हामीले साँच्चीकै त्यो किसिमको राज्य व्यवस्था हामीले स्थापना गर्ने हो भने यहाँका सबै सामन्ती संरचनाहरू, प्रतिक्रियावादी व्यवस्था, दलाल पुँजीपति वर्गहरूलाई हामीले निम्ट्यान्ट पार्नुपर्छ, यस देशबाट सिद्धाउनुपर्छ र तब मात्रै हामीले हाम्रो एउटा नेपाली जनताले चाहे जस्तो सरकार र सत्ता स्थापना गर्नको निम्ति हामीले त्यही बाटोमा हामी निरन्तर जनतालाई सुशिक्षित गर्दैछौँ र त्यो सङ्घर्षको निम्ति हामीले नेपाली जनतालाई आह्वान गर्दैछौँ। तपाईँले देखिराख्नु भएको छ, लिम्पियाधुराहरू गुमेका छन्, कालापानीहरू गुमेका छन्। कालापानीमा अझै पनि भारतीय सेनाहरू लामो समयदेखि त्यहाँ एउटा निरन्तर रूपमा अड्डा जमाएर बसिरहेका छन्। सुस्ता र महेशपुर जस्ता हाम्रा सीमारेखाका आर्तनादहरू जो पीडाहरू हामीले देखिरहेका छौँ। हाम्रो जो नेपाली आमा, नेपाली धरती हो, दिन प्रतिदिन रोइरहेको छ र त्यसको निम्ति पनि सचेत गराउन हरेक नेपाली जनताहरू सचेत हुन जरुरी छ। र हामीले सुमनजी, हामीले चाहे जस्तो हामीले जितेका छौँ, चार पाँचवटा वार्डहरू जितेका छौँ र हामीले हाम्रा थुप्रै ठाउँमा सङ्गठनहरू छन्, सशक्त सङ्गठन छ, बलियो सङ्गठन छ, त्यतिले मात्रै पनि यहाँ एउटा परिवर्तन गर्न सम्भव छैन। र मैले पहिले पनि भनिसकेको छु कि हामीले यो राज्य व्यवस्थाबाट, एउटा संसदीय व्यवस्थाबाट हामीले यो रूपान्तरण गर्न सक्दैनौँ, परिवर्तन गर्न सक्दैनौँ। त्यसको निम्ति हामीमा त्याग हुन जरुरी छ र हामी राष्ट्रियताप्रति जरुरी एउटा जागरुक बन्न जरुरी छ र यहाँका भ्रष्टाचार र अनियमितताका विरुद्धमा नेपाली जनतालाई, यहाँ अर्घाखाँचीवासी जनतालाई सचेत बनाउनको निम्ति हामीले त्यो एउटा कोचिङको हामीले एउटा व्यवस्था गरिरहेका छौँ, जो हामीले थुप्रै आन्दोलन गरेका छौँ, सङ्घर्षपूर्ण सभाहरू गरेका छौँ। यहाँका अनियमितताको बारेमा हामीले आवाज उठाइरहेका छौँ। हामीले हरेक पालिकामा गएर हामीले हाम्रा आवाजहरू औँलो ठडाइरहेका छौँ। यहाँ अनियमितता नगर्नुहोस्, राम्रो गर्नुहोस्, जनतालाई राम्रो गर्नुहोस् भनेर भनिरहेका छौँ। र थुप्रै कार्यक्रम मार्फत पनि हामीले ती हाम्रा आवाजहरू तपाईँहरूले पनि सुनिराख्नु भएको छ, तपाईँहरूको मिडियाले पनि जानकारी पाइरहेको छ। त्यसको निम्ति म सुमनजीलाई फेरि आग्रह गर्न चाहन्छु कि हामी सचेत हुन जरुरी छ। अब यदि सचेत भएनौँ भने हामी फेरि नेपाल फिजी हुँदैछ। हामीले सोचेको, हामीले कल्पना गरेको नालापानी किल्लामा लडेका वीर बलभद्र कुँवर जो 15 दिनसम्म खाने के अरे पानी नखाई लड्ने ती वीर पुर्खाका सन्तानहरू हौँ हामी। अमरसिंह थापाका सन्तानहरू हौँ। 70 वर्षको उमेरमा ब्रिटिसका थुप्रै मान्छेहरूलाई छक्काउने के अरे हामी भक्ति थापाका सन्तान हौँ। तर हामी आज कहाँ सुतिरहेका छौँ? हामीलाई एउटा भारतीय विस्तारवादले, विभिन्न किसिमका साम्राज्यवादी शक्तिहरूले र विभिन्न किसिमका युरोपियन युनियनहरूले हामीलाई दिनदाडै विभिन्न स्वरूपबाट, विभिन्न प्रक्रियाबाट प्रताडित गरिरहेको छ। यो नेपाललाई विभिन्न जातीय राज्यमा विखण्डन गर्ने एउटा सोच र चिन्तनका साथ आइरहेका छन्। त्यसको निम्ति हामी सचेत भएर एउटा हामीले सङ्घीयताको विरुद्धमा थुप्रै आन्दोलन गरेर यहाँ हामी राष्ट्रियताको बारेमा थुप्रै बचाउनको निम्ति थुप्रै आन्दोलन गरेर हामी नेपाली जनतालाई सुशिक्षित गरिरहेका छौँ। यसलाई हामीले ठुलो उपलब्धिको रूपमा लिएका छौँ।
जस्तो तपाईँ ल्याउनुभयो कालापानी सुस्ता लिपुलेकको कुराकानी लिने हो भने निकै चर्चामा पनि आयो, तर यस्ता विषयवस्तु राष्ट्रिय एजेन्डाको रूपमा आउँछन् र अस्ताउने गर्छन्। जहाँ हाइटी, कङ्गो जस्ता ठाउँहरू कुन अवस्थाबाट कहाँ पुग्दै र भूकम्पबाट अथवा विभिन्न क्षतिबाट गएका जो बारपाक जस्ता ठाउँहरू तपाईँ पुनर्निर्माण गए, पुनर्निर्माणका कामहरू त्यसै सेलाउँदै गएका छन्। अनि अब अर्घाखाँचीकै अवस्थामा गर्ने हो भने वास्तविक भूकम्प पीडितले राहत नपाएको अवस्था अहिले पनि छ, हामीसँग तथ्य छ र त्यस्ता चिजहरू छन्। तर तपाईँहरू राष्ट्रिय एजेन्डा भन्नुभएको छ, सङ्घीयता विरुद्ध भन्नुभएको छ, सङ्घीयता विरुद्ध भन्नुभएको छ, फेरि अनि आफ्नो चाहिँ उम्मेदवार चाहिँ तपाईँको चाहिँ वडा वडामा अथवा चाहिँ स्थानीय तहमा भिडाइरहनु भएको छ। अनि सबै अब भन्नुहोस् चाहिँ संसदीय व्यवस्थाको अन्त्य गर्नुपर्छ, पुँजीवादी व्यवस्थाको अन्त्य गर्नुपर्छ भने त ठुला ठुला महलमा तपाईँहरू बस्नु भएको छ, अनि तपाईँको चाहिँ पुँजीपति तपाईँहरू जो आफै बनिदिनु भएको छ, अनि भनौँ संसदीय व्यवस्था आफै जानुभएको छ। अनि यो दोधारेपन किन तपाईँहरूको? यो सङ्घीयता जनतालाई विरोध गरे जस्तो देखाएर अनि आफै चाहिँ भित्र जाने, अनि तपाईँहरूको व्यक्तिहरू वडा अध्यक्ष अथवा सांसद किन बनिदिने?
यो समय र समाज विकास क्रमको सन्दर्भमा तब हजुरले भने जस्तै अब साना झुप्राहरू पनि महल बन्ने र विभिन्न किसिमका कङ्क्रिटका भवनहरू बन्ने प्रक्रिया यो एउटा भौतिक चिजहरू नि बन्छन् र त्यसको सुविधा कमिसनरले लिनै नहुने भन्ने कुरा पनि होइन सुमनजी। तर के हो भने अब हामीले संसदीय, मैले भनिसकेको छु कि संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने एउटा पसल जस्तै हो भन्ने हाम्रो एउटा विश्लेषण हो, जो यथार्थमा त्यही हो। जो अहिले देखिराख्नु भएको छ। हामीले जो संसदमा उपयोग गर्नुको तात्पर्य के हो भने त्यहाँबाट हामी गएर सरकार बनाउने, सत्तामा सहभागी हुने भन्ने कुरा होइन। र तपाईँले जोड्न खोज्नुभएको चित्रबाजी जो एउटा संसदमा हुनुहुन्थ्यो त्यस बेलामा उप प्रधानमन्त्री खानुभयो भन्ने कुरा पनि तपाईँले जोड्न खोज्नुभयो होला। त्यतिखेरको परिस्थिति के थियो भने एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिबाट संविधान निर्माण भइरहेको अवस्था थिएन, समस्याहरू थिए, देश एउटा भारतीय विस्तारवादको ठुलो चपेटामा थियो, विभिन्न साम्राज्यवादी शक्तिहरूले नेपालमाथि दाउपेच चलाइरहेका थिए कि नेपाललाई असफल राष्ट्रको रूपमा परिणत गर्ने, एउटा फिजी जस्तो बनाउने, एउटा विभिन्न किसिममा बिग्रेको एउटा भत्किएको देशको रूपमा रूपान्तरण गर्ने परिवेशसम्म थियो। संविधान निर्माण हुन नदिने र यसमा सङ्घीयता लाद्ने र त्यसपछि यो एउटा असफल राष्ट्रको रूपमा फालिदिने एउटा कुचेष्टाका साथ विभिन्न किसिमका विस्तारवादी शक्तिहरूले, साम्राज्यवादी शक्तिहरूको चेष्टा थियो। त्यो बेलामा हामीले त्यसका अनियमितताको विरुद्धमा सङ्घर्ष गर्न र संविधानलाई कार्यान्वयनको सन्दर्भमा हामी अगाडि आउने सन्दर्भमा हामीले त्यो एउटा उपयोग गरेको सन्दर्भ हो र हाम्रो एउटा क्रान्तिकारी उद्देश्य भनेको नौलो जनवाद हो र हामी यो सत्तामा सहभागी हुने र एउटा हामी जस्तै तपाईँहरूले भने जस्तै यो प्रदेशमा हामी क्यान्डिडेट भयौँ, त्यो केही ठाउँमा जितेका पनि छौँ र त्यसको अर्थ के हो भने हामी एउटा सङ्घीय व्यवस्थामा सामेल भएको कुरा होइन। र सैद्धान्तिक रूपमा पनि सुमनजी के हो भने सङ्घीय व्यवस्था हामीले व्यवस्थालाई हामीले इन्कार गर्न खोजेको होइन।
र यो एउटा सानो देश हो, एकात्मक देश हो, यहाँ धेरै भाषाभाषी भएको देश हो र एउटा विभिन्न किसिमका भूगोलले सिन्चित देश हो। जस्तै यहाँ सगरमाथा, उच्च सगरमाथाहरू छन्, 8000देखि माथिसम्मका 8848सम्म हाइटसम्मका र तल एकदम सम्म मैदानहरू, तराई प्रदेशहरू, पहाडहरू धेरै विविधता भएको देश भएको हुनाले यहाँ गुरुङ, मगरहरू, बाहुनहरू सबै मिलेर यो बसेको देश भएको हुनाले, गाउँ भएको हुनाले यहाँ हामीले हामीमा विभाजन हुन जरुरी छैन भन्ने कुरा हाम्रो मान्यता हो। र यो एउटा विकास गर्नको निम्ति सानो देश भएको हुनाले, एकात्मक देश भएको एउटा सङ्घीयता कुन अवस्थामा कुन कन्टेक्स्टमा ठिक छ भने, जस्तै एउटा फर इक्जाम्पल हाम्रो नेपालदेखि अलग कुनै एउटा राष्ट्र हाम्रो देशमा आउन चाह्यो भने त्यो बेलामा सङ्घीयता लागू गरेर एउटा त्यो राष्ट्रको रूपमा त्यसलाई मानेर के अरे प्रदेशको रूपमा मानेर हामीले एउटा राष्ट्र निर्माण एकताबद्ध ढङ्गले अगाडि बढ्नको निम्ति सङ्घीयता जरुरी थियो। तर पनि हामीले एउटा पुर्खौदेखि हाम्रो एउटा नेपाल सिङ्गो देश छ, यहाँ विभिन्न भाषाभाषीहरू मिलेर बसेका छन्, यहाँ जात जातिहरू विभिन्न गुरुङ मगरहरू दमाई कामी सार्कीहरू सबै मिलेर एउटा सौहार्द र सामाजिक सौहार्दताका साथ बसेको देश भएको हुनाले यो देशमा सङ्घीयताको जरुरी छैन। र हामी एउटा विकासोन्मुख देश भएको हुनाले विकासका पूर्वाधारहरू पनि पूर्ण रूपमा नभइसकेको हुनाले पनि हामीसँग थुप्रै आय स्रोतका स्रोतहरू छन्, हामी उद्योग धन्दाहरू छैनौँ।
म फेरि हट्दैन, यहाँनिर तपाईँले राखेँ यो सङ्घीयता विरोध गरिरहनु भएको छ तपाईँहरूले, यो अन्तिम समय कहिलेसम्म रहने? अनि अर्को कुरो, विभिन्न ठाउँमा संरचनाहरू बन्ने क्रम पनि जारी नै छ। पटक पटक अब एउटा संविधान लेख्नकै लागि दुई पटक चाहिँ संविधान सभाको निर्वाचन भयो र अहिले चाहिँ कम्युनिस्ट तपाईँहरू केही कम्युनिस्टहरू सरकारमा छ, अब दुई तिहाईको जम्मा पनि आइराखेको छ, अब कहीँ एजेन्डाहरू जायज र नाजायज छन् भन्ने शब्दहरू पनि आइराखेका छन्। तर वास्तवमा तपाईँहरूको कम्युनिस्ट पनि एउटा च्यानल होला अथवा अब के छ पार्टी एकताहरू अहिले प्रक्रियामा देश एउटा राष्ट्रको लागि एउटा सकारात्मक पक्ष के भएको छ भने समान विचारधारा राख्नेहरू चाहिँ एकीकरणको पक्षमा छन्। त्यसले चाहिँ एउटा चाहिँ सन्देश छ डेमोक्रेटिक र रिपब्लिकहरूको चाहिँ अब अलग लाइन हुनुपर्छ भन्नेहरूको चाहिँ जो अमेरिकन सिस्टमतिर जाँदैछ जस्तो पनि देखिन्छ। वास्तवमा तपाईँहरू को कोसँग एकता गर्दै हुनुहुन्छ? कता सुन्नमा पनि आउने गर्छ, एकपल्ट गर्दै हेर्नुहोस्।
हामीले एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले। हामीले मार्क्सवादीहरू जहिले पनि विखण्डनतिर एउटा विभाजनतिर जान्छन् भन्ने कुरा होइन। राजनैतिक रूपमा मिल्ने, विचार मिल्ने, एउटा दर्शन मिल्नेसँग पार्टी एकता गरेर अगाडि जान जरुरी पनि छ। र विगतमा हामीले माओवादी वैद्य समूहसँग, त्यसपछि ऋषि कट्टेलको नेकपासँग, त्यसपछि गएर सिपी मैनालीजीको नेकपा मालेसँग र विप्लव समूहसँग कार्यगत एकता भएर अगाडि भए। थुप्रै एजेन्डाहरूमा हामी सँगसँगै हामीले कार्यगत एकता गरेर पनि अगाडि बढ्यौँ। तर अहिलेको परिवेशमा, अहिलेको कन्टेक्स्टमा यसभन्दा पहिला पनि तपाईँहरूले हेर्नुभयो भने नेकपा मसाल राष्ट्रिय जनमोर्चाले के भनेको थियो भने माओवादीको यो 12 वर्षे जनयुद्ध भयो, त्यसलाई पनि त्यो एउटा जनयुद्ध होइन, यसबाट के अरे नेपालको वस्तुगत स्थिति अहिले तयार भइसकेको छैन र आत्मगत स्थिति र वस्तुगत स्थितिको तालमेल नभइकन जनयुद्ध सम्पन्न हुन सक्दैन र त्यसले नेपाली जनताका ती बहुसङ्ख्यक जनताहरू त्यो गरिखाने वर्ग हो, त्यो वर्गको मुक्ति हुन सम्भव छैन भनेर हाम्रो पार्टीले एउटा विश्लेषण गरेको थियो। त्यही विश्लेषणको आधारमा हामीले माओवादी साथीहरू हाम्रो एउटा मित्र शक्ति भएर पनि हामीले त्यो जनयुद्धको बेलामा पनि थुप्रै ठाउँमा हामीले उहाँहरू बिचमा हाम्रा अन्तर्विरोध सिर्जना भए। हामीले थुप्रै कार्यक्रमहरू मार्फत उहाँहरूलाई हामीले के अरे राजनीतिक तवरबाट हामीले प्रतिकार पनि गऱ्यौँ। अहिले पनि हामीले विप्लव समूहबाट जो एउटा एनसेल टावरहरू हान्ने, विभिन्न किसिमका ठाउँमा एउटा उग्र वामपन्थी विचार प्रस्तुत गर्ने काम भइरहेको छ, त्यो पनि एउटा हामीले अहिले सान्दर्भिक मान्दैनौँ। अहिलेको परिवेशमा
म यहाँनिर फेरि तपाईँ यो थोरै यो विप्लवसँग चाहिँ जोड्नुभयो यो प्रश्न, म तपाईँसँग फेरि कार्यगत एकताको रूपमा पनि आउनेछु। यो विप्लवले उठाएका जो एजेन्डाहरू छन् यो वास्तवमा राष्ट्र विरोधी एजेन्डाहरू छन् या छैन भने जनताका लागि तपाईँले स्पष्ट के भन्न चाहनुहुन्छ? किनकि तपाईँ उसले उठाइराखेका विषयहरू भ्रष्टाचारसँग जोडिएका कुराकानी छन् जस्तै तपाईँले भन्नुभएको छ, जस्तै एनसेलले कैयौँ कर तिरिराखेको अवस्था छैन, अनि त तपाईँले विप्लवलाई चाहिँ बचाउ गरिरहनु भएको छ जस्तो पनि देखिन्छ यहाँनिर चाहिँ। वास्तवमा चाहिँ हामी मिडियावालाहरू पनि कति विप्लवसँग डराएको हो कि अथवा त कति मिलेको हो कि भन्ने तरिकाले रहेको अवस्था पनि छ। वास्तवमा यो विप्लवको कुन पक्ष हो? भौतिक संरचनाहरू ध्वस्त पार्नु यो राम्रो प्रक्रिया चाहिँ होइन। त्यसको अतिरिक्त उसले उठाएको विषयवस्तु केही त जायज पनि छन् नि कि छैन?
एकदमै सान्दर्भिक प्रश्न, किनभने अब उहाँहरूले उठाएका, मैले एउटा ढाकबाङको कार्यक्रममा पनि म ठुलो सभा थियो, म त्यहाँ बोलेको थिएँ र विप्लवले उठाएका सवालहरू र हाम्रा सवालहरू कैयौँ मुद्दाहरू एकै ठाउँ छन्। तर के हो भने अहिलेको वस्तुगत स्थिति र आत्मगत स्थिति समयसँग सान्दर्भिक एउटा के अरे सशस्त्र सङ्घर्षसँग तर्फ जाने अवस्था नभएको कुरा मात्रै हो।
र जस्तै अप्पर कर्णालीका कुराहरू भए, त्यसपछि गएर एनसिएलले कर नतिरेका कुराहरू भए, त्यसलाई हामीले एउटा सङ्घर्षको माध्यमबाट एउटा त्यसलाई हामीले एउटा सङ्घर्षको माध्यमबाट हामीले त्यसलाई एउटा एनसिएललाई कारवाही गर्ने सन्दर्भमा र अप्पर कर्णालीलाई रोक्ने कुराहरूमा र विभिन्न किसिमका राष्ट्रघाती सन्धिहरूका विरुद्धमा सङ्घर्ष गर्ने कुराहरू र भ्रष्टाचारको विरुद्धमा हामी लाग्ने कुराहरू र सँगसँगै जाने कुराहरू एउटा सान्दर्भिक कुरा हुन्। तर अहिलेको परिवेशमा भर्खरै एउटा नेपाली समाजले ठुलो जनयुद्धको भारी बोकेर आएको छ र अहिले त्यो जनयुद्धबाट आएका साथीहरू अहिले सरकारमा छन्, सत्तामा छन् र उनीहरूले जनताका समस्याहरू सम्बोधन गरिरहेका छैनन्। त्यो कारणले गर्दा अहिले नेपाली जनतालाई सचेत गराउने र नेपाली जनताहरूलाई एउटा सङ्घर्षप्रति एकताबद्ध गराउने र उनीहरूलाई एउटा वैचारिक रूपमा बलियो बनाएर, राष्ट्रियताप्रति एउटा बलियो बनाएर र यहाँका अनियमितताको विरुद्धमा सङ्घर्ष गरेर हामी अगाडि बढ्न सक्यौँ भने मात्रै हामीले के गर्न सक्छौँ भने त्यस्ता आन्दोलनहरूबाट मात्रै हामीले त्यस्ता अनियमितताको विरुद्धमा हामीले यो नेपाललाई एउटा सक्षम र सबल नेपाल निर्माण गर्न सक्छौँ।
यहाँनिर फेरि मैले सुन्न चाहेँ, फेरि पनि तपाईँको विषयवस्तु हुन्छ, सरकारले एकतर्फबाट च्यापिराखेको छ, कता सिके राउतसँग चाहिँ एकता गर्दै गर्दा विप्लवलाई अवैध रूपमा पनि लगेको अवस्था छ। अनि अर्कोतर्फ तपाईँहरू शान्तिपूर्ण राजनीतिको रूपमा जनमोर्चाको तर्फबाट कहिले कार्यकर्ता एकता त कहिले विद्रोहतिर, यानि दोधारेपनमा। अनि अब जस्तै भनौँ कमल थापाको राजनीति, हिन्दू धर्म बचाउनेसँग पनि जाने अनि कम्युनिस्टसँग कार्यकर्ता एकता गरेर पनि तपाईँको सरकारमा जानेसँग कामहरू पनि भयो। यो तपाईँहरूको वास्तविक यो केन्द्र तर्फको जो ब्युरोक्राट छ, ब्युरोक्राटको नियत चाहिँ के हो के जनतालाई एक प्रकारको चक्लेट बाँडिदिने अनि आफूले गएर चाहिँ मासु भात खाने, यो प्रकारको पनि देखिन्छ। किनभने होइन भने आफ्नो एजेन्डामा तपाईँहरू चाहिँ किन चाहिँ ठोस हुन सक्नुहुन्न? ए विप्लवकै केन्द्रमा काण्डमा हेरेर के विप्लव देशको लागि आवश्यक होइन? के सरकारले वास्तवमै विप्लवलाई पक्राइन नसकेकै हो? होइन कि ती व्यक्तिहरूलाई जब लान्छ ठुलै कुराकानी गर्ने हो भने हिजोका जनयुद्धका व्यक्तिहरू आज चाहिँ सेनादेखि लिएर राष्ट्रिय नेपाल सरकारको उच्च पदमा होइन मन्त्रीहरू हुनुहुन्छ, के उहाँहरू भित्र कार्यकर्ता एकता गर्दै हुनुहुन्छ कि उहाँहरूसँग, अथवा जनताले तर्साउँदै मात्र हुनुहुन्छ? यो कहिलेसम्म आखिर चाहिँ नेपाली जनताले पाउनु? तपाईँले त जवाब दिनुपर्ने हुन्छ नि, किनकि भोलि त तपाईँ यस जिल्लाबाट सांसद भएर जाने हो, अथवा हिजो पनि बन्नको लागि तपाईँहरू तयार भएर निर्वाचनको अवस्थामा जानुभयो भने यो त भन्नु पनि, किनभने तपाईँहरूको आदर्शहरू अलिकति विदेशतिर गयो क्या भोलि भियतनाम चाइनाको क्रान्ति अनि पेरुको क्रान्ति भन्नेतिर गइराखे, लिपुलेखका कुराकानी गइराखे, तपाईँले सिद्धा र हर्रे बर्रे अनि गोफुङ्गा र भागभाग अनि चाहिँ तपाईँको बलकोटमा किन नजाने? तपाईँ कहिलेसम्म त जाने? अनि चाहिँ अर्घाखाँची नजाने फेरि तपाईँले चाहिँ हर्रे बर्रेका कुराकानी नगरेर तपाईँले चाहिँ भनौँ पाकिस्तानका अथवा अफगानिस्तानका कुराकानी गरेका आधारमा कहिलेसम्म भोट दिने भन्नुहोस् त?
यो के हो भने अब तपाईँले भने जस्तै अब सिके राउत जस्ता मान्छेहरूलाई यहाँ अबिर लगाएर चोखाउने काम हुन्छ, जसले राष्ट्रघाती कामहरू गरे, विगतमा थुप्रै एउटा सशस्त्र दफाहरू बनाउने काम गरे, त्यस्ता मान्छेहरूलाई अहिले चोखाएर अबिर लगाएर फेरि सत्तामा ल्याउने चलखेल भइरहेको छ। र अर्कोतर्फ के हो भने जस्तै हामीले भनिरहेको विप्लव र सिके राउतसँग जोड्ने कुरा होइन। विप्लव एउटा क्रान्तिकारी स्पिरिटका साथ आउने थुप्रै सङ्घर्ष र आँधीबेरीबाट आएका कार्यकर्ताहरू त्यहाँ छन् र तिनीहरू राष्ट्रप्रति सचेत छन्, राष्ट्रवादी एउटा चेतनाका साथ उनीहरू आएका छन्, एउटा मार्क्सवादी धरातलबाट आएका मान्छेहरू हुन् र उहाँहरूसँग हामीले सिके राउतसँग तुलना गर्ने कुरा होइन। मैले भन्न खोजेको कुरा के हो भने विप्लवज्यूहरूले जो एउटा बेमौसमको बाजा बजाइरहन्छ, एउटा जो कुन बेला एउटा कम्युनिस्टहरूले कुन बेला एउटा राजनैतिक स्वरूप ग्रहण गर्छन्, कुन बेला रणनैतिक स्वरूप ग्रहण गर्ने गर्छन् र यो अहिले एउटा राजनैतिक स्वरूप ग्रहण गर्ने बेलामा एउटा रणनैतिक स्वरूप जो उहाँले नौलो जनवाद एउटा समाजवादसम्म पुग्ने जो एउटा बाटो, एउटा सशस्त्र सङ्घर्षको बाटो, त्योतर्फ उन्मुख भइरहनु भएको कुराप्रति हाम्रो एउटा उहाँप्रति हाम्रो सकारात्मक विचार छैन। हामीले उहाँलाई सकारात्मक के अरे
समग्रमा तपाईँहरूको अहिलेको अवस्थामा विप्लवले गरेका कार्यप्रति चाहिँ तपाईँहरू सन्तुष्ट हुनुहुन्न र यो चाहिँ जायज होइन अथवा यति बेला समाजको नेपाली समाजको लागि आवश्यक चाहिँ होइन भन्ने तपाईँको चाहिँ ध्यान हो।
होइन, मैले तपाईँलाई थोरै एउटा के प्रस्तुत गर्न चाहन्छु भने एउटा चीनमा माओले एउटा लम्बे अभियान चलाइरहनु भएको थियो, एउटा जनवादी क्रान्तिको निम्ति उहाँ एउटा ठुलो सेनासहित उहाँ लागिरहनु भएको थियो। त्यहाँको कोमिन्ताङसँग उहाँ ठुलो सङ्घर्ष गरिरहनु भएको थियो। तर पनि जब जापानी साम्राज्यवादले चीनमा आक्रमण गर्यो त्यो बेलामा कोमिन्ताङसँग त्यहाँको सरकारी सेनासँग मिलेर माओले आफ्ना सेनाहरू, माओका सेनाहरू गएर त्यहाँ लडेर जापानी साम्राज्यवादलाई हराउनु भएको थियो। त्यो कारणले गर्दा मैले के भन्न खोजेको सुमनजी भने हामीले भने जस्तै संसारमा हिटलरले पनि एउटा विश्व साम्राज्यवादको सपना देखेका थिए, नेपोलियन बोनापार्टले पनि एउटा संसारलाई एउटै बनाउने सोच बनाएका थिए। ब्रिटिस पनि तपाईँहरूले देख्नुभएको छ, भारतलाई परास्त गर्दै नेपालसम्म आएर हाम्रा थुप्रै भूभागहरू भारतमा अहिले अङ्ग्रेजीमा भारतमा छन्, त्यो गाभिएका छन्। र ती इतिहास हेर्दा त्यस्ता सबै त्यस्ता पावरफुल शक्तिहरू पनि संसारमा जनताका सामु नाङ्गेका छन्, एक्लिएका छन्। त्यो कारणले गर्दा यहाँ पनि त्यो दम्म जो साथीहरूमा दम्म छ, दुई तिहाई बहुमतको दम्म छ। हिजो नेपाली काङ्ग्रेसले एउटा आफ्नो दुई तिहाई बहुमतको दम्म देखायो, आज नेपाली काङ्ग्रेसको हविगत यो हालत भइरहेको छ। र नेकपाको पनि यो त स्थायी दम्म होइन, यो अस्थायी दम्म हो। र कम्युनिस्टहरूले एउटा के हो भने कुनै पनि बेला जो राजनैतिक सवालमा राजनैतिक परिस्थितिको मूल्याङ्कन गरेर कुन बेला संसदमा उपयोग गर्ने, कुन बेला स्थानीय चुनावहरू उपयोग गर्ने भन्ने कुरा एउटा चतुराईका साथ गर्नेलाई मात्रै मार्क्सवादी भन्न सकिन्छ। निरन्तर रूपमा एउटा एउटा क्रान्ति गर्ने हो भनेर सबै एउटा सशस्त्र सङ्घर्ष गर्नै पर्छ, कम्युनिस्ट भइसकेपछि सेनै भएर लिएर हिँड्नुपर्छ भन्ने त एउटा जडसूत्रवादी चिन्तन हो। र यदि जडसूत्रवाद र दक्षिणपन्थी अवसरवादसँगको सही ढङ्गले हामीले पार्टीलाई चलाउन सकेनौँ, विचारलाई लिएर जान सक्दैनौँ भने पार्टी अवसरवादी हुन सक्छ, दक्षिणपन्थी दिशामा उन्मुख हुन सक्छ, एउटा प्रतिक्रान्तितर्फ पार्टी धकेलिन सक्छ र एउटा जडसूत्रवादतर्फ धकेलिन सक्छ। त्यो कारणले गर्दा पार्टीलाई ब्यालेन्स लैजानको निम्ति जनतासँग एउटा दिगो सम्बन्ध राख्ने स्थापित गर्नको निम्ति हामीले स्थानीय चुनावको उपयोग गरेका हौँ। र प्रदेशको चुनावको पनि हामीले एउटा सङ्घीय व्यवस्थालाई हामीले समर्पण गरेर प्रति हामी आश्रित भएर हामीले गरेका छैनौँ। त्यहीँ गएर हाम्रा संसदमा के अरे प्रदेशमा गएका साथीहरूले, सांसदहरूले पनि, प्रदेश सांसदहरूले त्यसको विरुद्धमा सङ्घर्ष गरिरहनु भएको छ। हामीले पनि राजनैतिक रूपमा पार्टीका हरेक आन्दोलनहरूमा, हरेक सङ्घर्षहरूमा सङ्घीयताको विरुद्धमा आन्दोलन गरिरहेका छौँ। र हामीले जबसम्म यो देश एउटा सङ्घीय व्यवस्थाबाट के अरे पच्युत हुने छैन र सङ्घीयता व्यवस्था विघटन हुने छैन, तबसम्म हामीले निरन्तर रूपमा यो देशको नेपालको कन्टेस्टमा सङ्घीयता लागू हुन सक्दैन भनेर निरन्तर सङ्घर्ष गर्नेछौँ। र एक दिन निश्चित रूपमा नेपाली जनताले बुझ्नेछन्। आज नेपाली काङ्ग्रेसका थुप्रै अधिकांश जनताहरूले बुझेका छन्, नेकपा एमालेका, पूर्व नेकपा एमालेका अधिकांश साथीहरूले भनिरहेका छन् र पूर्व माओवादी केन्द्रका थुप्रै साथीहरूले भनिरहेका छन् कि अब यो सङ्घीयता राम्रो व्यवस्था होइन नेपालको लागि भन्ने कुरा उहाँहरूले पनि बुझिसक्नु भएको छ। एक दिन निश्चित रूपमा हाम्रो आँगन हराभरा हुनेछ र हामीले चाहेको जस्तो व्यवस्था ल्याउनेछौँ र नेपाली जनतालाई निश्चित रूपमा घाँस बाँस कपासको ग्यारेन्टी गर्नेछौँ र हरेक सामाजिक कुरीतिहरूलाई प्रहार गर्नेछौँ, यहाँका विभिन्न किसिमका कुसंस्कारहरूलाई प्रहार गर्नेछौँ र एउटा नेपाली जनताले चाहे जस्तो नेपाली जनताले गरिखाने वर्गको सत्ता स्थापित गर्नेछौँ र त्यो सत्ता मजदुर किसानले एकताले सिंचित सत्ता हुनेछ र त्यसबाट हामी कोही धनी गरिब हुनेछौँ, सबै समान रूपमा हामी हाम्रा विकासका निर्माणहरू, हाम्रा सबै संरचनाहरूलाई हामी हाम्रो मनले, हाम्रो मनैदेखि हामी अगाडि बढाउँदै यो देशलाई सुन्दर बनाउनेछौँ। त्यसको निम्ति हामी अगाडि जान जरुरी छ।
दर्शकहरू, यति बेला हामीहरू बसमा छौँ। अर्घाखाँची डटकमको यस कार्यक्रमका लागि मैले अर्घाखाँची जिल्लाबाट राजनीतिक रूपमा मात्रै होइन, सामाजिक विकासमा पनि उति नै रुचाइएका जनप्रेमी नेता थम्मन केसी, जो राष्ट्रिय जनमोर्चाका जिल्ला अध्यक्ष समेत हुनुहुन्छ र उहाँसँग जिल्लाको र राष्ट्रिय राजनीतिको विषयमा विशेष कुराकानी यसभन्दा पछाडि पनि निरन्तर जारी राख्नेछु। र आजको यो बहस तपाईँलाई कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ र जसका लागि अर्घाखाँची डटकमका विभिन्न माध्यम र मेरा पर्सनल फेसबुक, ट्विटर र इमेल मार्फत पनि सम्पर्क गर्न सक्नुहुन्छ। र अब अन्त्य अन्त्यतिर गइराखेको छु र त्यस्ता चिज जो मैले तपाईँलाई सोध्न छुटाएँ, जो तपाईँले भन्न चाहनुहुन्थ्यो, त्यस्ता विषय केही छन्?
हजुर, धन्यवाद सुमनजी। अब मैले भन्न चाहेको थुप्रै कुराहरू छन्। यो देशको अनियमितताको नालीबेली वर्णन गर्ने हो भने निश्चित रूपमा हामीले 2-3 घन्टामा पनि दिनभरि पनि सक्दैनौँ। तर पनि समय सापेक्ष ढङ्गले जो अहिले वस्तुगत परिस्थिति अहिले जो अर्घाखाँची जिल्लाको छ, तर पनि यी सबै समस्याहरू भएर पनि यो देशलाई राम्रो बनाउनको निम्ति हामीले यहाँका भ्रष्टाचारहरू र अनियमितताको विरुद्धमा सङ्घर्ष गर्न जरुरी छ। म सबै पत्रकार मित्रहरू जो एउटा अहिले हाम्रो राष्ट्रकै एउटा चौथो अङ्ग हो, तपाईँहरू नै यो समाजको रूपान्तरण गर्ने एउटा त्यस्तो अङ्ग हो। त्यसको निम्ति म सबै साथीहरूलाई क्रियाशील हुन पनि म आग्रह गर्न चाहन्छु। सबै पालिकाहरूमा, सबै वार्डहरूमा के के भएका छन्, कस्ता कस्ता समस्याहरू छन्, ती सबै समस्याहरूको निराकरण तपाईँहरूले बाहिर ल्याइदिनु भयो भने निश्चित रूपमा हामीले त्यसलाई सङ्घर्ष गर्नको निम्ति टेवा पुग्नेछ। मैले के भन्न चाहन्छु भने यो अर्घाखाँची.com निरन्तर धेरै लामो समयदेखि जनताको बिचमा छ, जनताको प्यारो छ र यसलाई जनताको प्यारो बनाउन, जनताका न्यायपूर्ण आवाजहरूलाई के अरे जनता बिचमा ल्याउन, जनताको आँगनमा ल्याउनको निम्ति, ती छटपटिएका निमुखाहरूको आवाज बन्नको निम्ति अर्घाखाँची.comलाई पनि मैले शुभकामना दिन चाहन्छु। डिआरजी सुमन, तपाईँहरू लगायत दीपक के अरे भूषालज्यू लगायत यो सबै टिमहरू एउटा क्रियाशील हुन जरुरी छ। यो देशको तपाईँले देख्नुभएको छ, ललिता निवासको कुराहरू भए, विभिन्न किसिमका के अरे अख्तियारका के अरे प्रमुखहरू जो भ्रष्टाचारमा लिप्त छन्, यो देशको हालत कस्तो छ, यो देश सिक्किमीकरणतिर उन्मुख हुँदैछ, देश फिजीतर्फ उन्मुख हुँदैछ, नागरिकता विधेयकका कुराहरू छन्, नागरिकता विधेयकहरू संसदमा प्रस्तुत भएका छन् र यो राष्ट्र, यो हाम्रो राष्ट्र रहन्छ कि रहन्न भन्ने एउटा ठुलो चिन्ताको विषय भएको छ। त्यो कारणले गर्दा यो द्वितीय बहुमतको सरकार यस्तो सरकार छ कि एउटा कम्युनिस्टहरू भनेर नाम भनिएका र त्यो एउटा चिन्हको आधारमा नेपाली जनताले मत दिएको सरकार छ। यसलाई घचघचाउनको निम्ति र अर्घाखाँचीमा मैले फेरि पनि जोड्न चाहन्छु, नरपानी चुनढुङ्गालाई बन्द गर्नको निम्ति र तीन पानीमा भइरहेको उत्खननलाई पनि बन्द गर्नको निम्ति हामीले एउटा सङ्घर्ष गर्न जरुरी छ। तपाईँले भन्नुभयो हामीले के अरे चुरेका र महाभारत श्रृङ्खलाका सबै जङ्गलहरू बचाउनको निम्ति पनि हामीले थुप्रै सङ्घर्ष गरेका इतिहास छन्। हामीले वातावरण संरक्षण मञ्चको माध्यमबाट विभिन्न माध्यमबाट हामीले थुप्रै आन्दोलन गरेका छौँ र हामीले गोखुङ्गाका ठाउँहरूमा पनि हामीले हाम्रा सङ्गठन निर्माणसँगै त्यहाँका भएका अनियमितताहरू, त्यहाँ भएका के अरे प्राकृतिक सम्पदाहरूलाई संरक्षण गर्ने कुराहरू, सबै कुराहरू, बलकोटका पौवाहरू लगायत सबै हाम्रा एउटा पाडिनी तपोभूमिका कुराहरू, यिनी सबैमा हाम्रो राष्ट्रिय जनमोर्चाको दिलचस्पी छ र त्यहाँका सबै विषयवस्तु र हाम्रा सांस्कृतिक धरोहरलाई हामीले चिनाउनको निम्ति, राष्ट्रमा चिनाउनको निम्ति पनि हामी त्यसमा लाग्नेछौँ। त्यसको निम्ति पनि म डिआरजी सुमन लगायत तपाईँहरूको सबै यो टिमलाई यस्ता यो अर्घाखाँचीलाई एउटा विकासबाट, एउटा समृद्धिबाट अगाडि बढाउनको निम्ति र यहाँका भएका अनियमितताहरू म सबै गाउँपालिकाहरू, नगरपालिकाका सबै ठाउँहरूमा तपाईँहरू पुगिदिनुहोस् र त्यहाँ पुगेर घचघचाइदिनुहोस् र त्यसको निम्ति हामीलाई सङ्घर्ष गर्ने वातावरणको सिर्जना गरिदिनुहोस्, त्यहाँ भएका अनियमितता जनताको बिचमा ल्याइदिनुहोस् र त्यसलाई हामीले सङ्घर्षको माध्यमबाट पन्छाउनको निम्ति हामीलाई त्यो के अरे साथ र सहयोग दिनुहुनेछ भन्ने पनि मैले यो अर्घाखाँची.com परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
जस्तो यहाँनिर तपाईँलाई मैले एउटा कुरा अन्तिममा जानकारी सुन्न चाहेँ, तपाईँको राष्ट्रिय जनमोर्चाको जिल्लाको साङ्गठनिक अवस्था कस्तो छ र भावी योजना चाहिँ के छन्?
हामीले अहिले के अरे 2 महिने अभियान हामीले सञ्चालन गऱ्यौँ। सबै सङ्गठनहरू, भेलाहरू, सम्मेलनहरू, वार्ड भेलाहरूसम्म हामी सम्पन्न गरिसकेका छौँ। हामी कार्यक्रम गरेका छौँ। हाम्रो अवस्था अहिले हामी तेस्रो शक्तिको रूपमा हामी छौँ। नेपाली काङ्ग्रेस के अरे नेकपा नेपाली काङ्ग्रेसपछि हामी छौँ अहिले साङ्गठनिक अवस्थामा र हामीले जितेका वार्डहरू पनि छन्। मैले ती कुराहरू जोड्न सकिनँ, अब छोटो समय पनि भयो र ती वार्डहरूमा पनि हाम्रो जो कार्यपालिकामा हाम्रो बहुमत छ भूमिका स्थानमा र थोरै मतले हामीले हार्यौँ, जो त्यहाँ के अरे माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको एकता भएको हुनाले हामीले त्यहाँ हारेका हौँ र अरू सन्धिखर्कका थुप्रै वार्डहरूमा पनि हाम्रो जित्ने सम्भावना भएका ठाउँ छन्। मालारानीमा पनि हाम्रो साङ्गठनिक अवस्था एकदम मजबुत छ र त्यस्तै गरेर पाडिनीका केही ठाउँहरूमा पनि हाम्रो राम्रो सङ्गठन छ र त्यो थुप्रै ठाउँमा हाम्रो सङ्गठन निर्माण हुँदैछन् र हामीले ती सङ्गठनहरूलाई व्यापक रूपमा परिचालन गर्ने सन्दर्भमा छौँ। हामी थुप्रै कार्यक्रमहरू मार्फत हामी जनताका बिचमा गएका छौँ र सुमनजी, अब यी ती ठाउँमा भूमिका स्थानमा पनि हामीले तपाईँहरूले हेर्नुभयो भने यसभन्दा पहिला पनि केही एक महिना पहिले हामीले एउटा वक्तव्य विज्ञप्ति मार्फत पनि हामीले जानकारी गराएका थियौँ। अरू पालिकाहरूमा भन्दा त्यहाँ हामीले मेयर र उपमेयरहरू नजिते पनि त्यहाँ कार्यपालिकामा हाम्रो बहुमत भएको हुनाले हामीले त्यहाँका जनताहरूलाई ढाड सेक्ने गरी महँगी बढाउनुहुन्न भन्ने आशयका साथ हामीले त्यहाँ के अरे महँगीका थुप्रै के अरे एजेन्डा के अरे उसलाई हामीले करहरूलाई काटेका छौँ र त्यसलाई तल ल्याएका छौँ। त्यहाँ तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। हामीले पेस गरेका त्यहाँ राष्ट्रिय जनमोर्चाद्वारा प्रस्तुत भएका कुराहरू पनि त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ र त्यसरी हामीले भूमिका स्थानमा हाम्रो मजबुत सङ्गठन छ, निर्माण छ। त्यहाँ वार्डहरू पनि हामीले जितेका छौँ। 1 नम्बर वार्ड, 2 नम्बर, के अरे 3 नम्बरमा अध्यक्ष मात्रै हामीले हारेका छौँ, अरू 4वटा सदस्यहरू हामीले जितेका छौँ। 4 नम्बर, 5 नम्बर र 6 नम्बर पनि हामीले जितेका छौँ। त्यस्तै जलुकेमा पनि हामीले वार्ड जितेका छौँ र यसरी हाम्रो समग्रमा जिल्लामा हामीले अब अरू साथीहरूले अरू पार्टीहरू तालमेल भएर गएको हुनाले पनि हामीले धेरै ठाउँमा जित हासिल गर्न सकेनौँ, तर पनि हामी अर्घाखाँचीमा धेरै राम्रो अवस्थामा छौँ। समग्र जिल्लामा त्योभन्दा पनि सुमनजी के हो भने देशमा जो राजनैतिक इस्युहरू, जो सङ्घीयता विरुद्धको आन्दोलन, र राष्ट्रियताको आन्दोलन र यहाँ भएका अनियमितता विरुद्धको आन्दोलन, भ्रष्टाचार विरुद्धको आन्दोलन र यहाँका वातावरण संरक्षण सम्बन्धी आन्दोलनमा हामीले उठाएका आन्दोलनहरू जनताका बीचमा एउटा जनप्रिय भएर बसेका छन् र जनताले हामीलाई जहाँ गए पनि एकदमै राष्ट्रिय जनमोर्चा भनेर हार्दिकताका साथ माया गर्ने गर्नुहुन्छ, हामीलाई सद्भाव व्यक्त गर्ने गर्नुहुन्छ र यो देशमा, यो जिल्लामा अब गर्ने तपाईँहरू हो। तपाईँहरूले राम्रो गर्नुभयो भने मात्रै यो जिल्ला राम्रो हुनेछ र तपाईँहरूले राम्रो गर्नुभयो भने मात्रै यो राष्ट्र राम्रो हुनेछ र यो राष्ट्रियता बच्न सक्नेछ। यो देश सिक्किमीकरण हुनबाट बचाउनको निम्ति राष्ट्रिय जनमोर्चा नेकपा मसालको मात्रै भूमिका निर्वाह, प्रमुख भूमिका निर्वाह गर्न जरुरी छ भन्ने कुरा जनताले राख्ने गर्नुहुन्छ। तपाईँहरूले पनि दूर दराजका जनतालाई सोध्नुहोस् र राष्ट्रिय जनमोर्चाको भूमिकाको बारेमा तपाईँहरूले जानकारी लिनुहोस् र निश्चित रूपमा यहाँका अर्घाखाँची र नेपाली जनताहरूले राष्ट्रिय जनमोर्चालाई अत्यन्तै हृदयका साथ माया गर्ने गर्छन् र हामीले उठाएका हरेक एजेन्डाहरूलाई एउटा जनताका एजेन्डाको रूपमा प्रस्तुत भएका छन्। यो सरकारले उठाउन चाहेका सबै विषयवस्तुहरू पनि अहिले जो महत्त्वपूर्ण विषयवस्तुहरू केही उठाउने सन्दर्भमा छन् र जसरी केपी ओलीले पनि, सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभएको छ, कैयौँ ठाउँमा एउटा हामीले टोपबहादुर रायमाझीले पनि भन्नुभएको छ, हामीले सङ्घीयतामा गएर हामीले गल्ती गऱ्यौँ कि भन्ने गर्नु थाल्नुभएको छ। हिजो कडा रूपमा विरोध गर्ने गर्नुहुन्छ थुप्रै साथीहरूले, अहिले नेकपाका साथीहरूले पनि त्यो भन्ने गर्नुहुन्छ। त्यो कारणले गर्दा हामी जनताका बिचमा छौँ, जनताको मायामा छौँ, जनताका झुप्राका आँगनहरूमा छौँ, ती डिलहरूमा फुल्ने फुलको रूपमा हामी स्थापित भएका छौँ, जसलाई एउटा आँगनको डिलमा फुल्ने फुललाई जसले घर परिवारले माया गर्ने गर्छ, त्यस्तै गरी हामी सबै त्यस्ता दुखी जनताहरू जो खरको झुप्रोमा बसेका छन्, दुःख पाएका छन्, अब न्याय पाएका छैन, अन्यायमा छन्, विभिन्न निर्मला पन्त जस्ता बालिकाहरू हत्या भएर त्यसको न्याय पाएका छन्, त्यसको विरुद्धमा आन्दोलन गर्ने एउटा अभिभावकको रूपमा हामीलाई बुझेका छन् र 33 किलो सुन प्रकरण गरेर नेपाललाई एउटा हरिकङ्गाल बनाउने यो सरकारको रवैया छ, त्यसको विरुद्धमा आन्दोलन गर्ने अभिभावकको रूपमा।
त फेरि मैले तपाईँलाई फेरि जोड्न चाहेँ, यो अन्त्यमा लगभग प्रश्न अन्त्यमा भएको, तर यो पटक पटक तपाईँ कञ्चनपुरमा निर्मलामै किन जानुहुन्छ? तपाईँ हरि भट्टराईको हत्या यही सन्दर्भमा भयो अथवा हत्या भयो, आत्महत्या भयो, कैयौँपटक खोजियो प्रशासनको नजिकै तपाईँको होइन, कैयौँपटक बाघले आक्रमण गर्यो अर्घाखाँचीमा, कैयौँ बालिकाहरू अर्घाखाँचीमा बलात्कार भए, तर तपाईँ यहाँको विषयवस्तु किन ल्याउनु भएको छैन? पटक पटक तपाईँ निर्मला अथवा लिपुलेखमा अथवा चाहिँ भियतनाममै पुग्नुपर्ने अवस्था चाहिँ किन? तपाईँ स्थानीय राजनीतिमा आउने फर्किने कहिले?
होइन त सुमनजी, अब यो राष्ट्रिय इस्युको रूपमा मैले यो कुराहरू उठाएको हुँ र स्थानीय रूपमा पनि हामीले थुप्रै आन्दोलन गरेका छौँ। तपाईँले देख्नुभएको छ यो चितुवाको आक्रमणबाट थुप्रै बालबालिका हाम्रै के अरे नजिकमै, हाम्रै मेरै गाउँमै मेरो नजिकै भाइको छोराको त्यो अवस्था सिर्जना भएको थियो र त्यसको निम्ति हामीले जिल्ला प्रशासन कार्यालयमा लगायत हामी केन्द्रमा पनि थुप्रै आन्दोलन गऱ्यौँ।
यही ठाउँमा तपाईँकै ठाउँमा भयो।
यहाँ थुप्रै प्राविधिकहरूलाई लिएर आउने काम पनि हाम्रै पहलबाट भएको छ, राष्ट्रिय जनमोर्चाको पहलबाट भएको छ। मैले पनि थुप्रै त्यस्ता कार्यक्रममा सहभागी भएर मैले कार्य गरेको छु र जिल्ला प्रशासनबाट सिडिओहरू, डिएसपी लगायतका सबै भएर र सेनाहरू परिचालन गरेर यहाँ सबै ठाउँमा हामीले गस्ती लगाउने काम पनि भयो। त्यसको भूमिका पनि हामीले निर्वाह गरेका छौँ। त्यो सन्दर्भमा र यहाँ भएका विभिन्न किसिमका बलात्कारहरू, हत्याहरूको बारेमा पनि राष्ट्रिय जनमोर्चाले थुप्रै मुद्दाहरूमा हामीले आन्दोलन गरेका छौँ र ती कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। मैले के हो भने राष्ट्रिय इस्युको रूपमा जो एउटा निर्मला पन्त भनेर मैले जोड्न चाहेको के भन्दा एउटा बालिकाको हत्या भएर यत्रो राष्ट्रिय इस्यु भएर पनि यो सरकारले त्यसलाई किनारा लाउन सकेन र भन्ने कुराले मात्रै मैले जोड्न चाहेको हुँ। यहाँ हाम्रै घर आँगनमा थुप्रै बालबालिकाहरू बलात्कार भएका छन्, त्यसको विरुद्धमा हामीले सङ्घर्ष गरिरहेका छौँ। हामीले थुप्रै अन्तर्क्रियाको माध्यमबाट, हामीले विज्ञप्तिको माध्यमबाट र यहाँ विभिन्न किसिमका महिलाहरूमा र बेचबिखनको बारेमा र यहाँ भएका विभिन्न किसिमका महिला हिंसाहरूको बारेमा हामीले थुप्रै आन्दोलनहरू गरेका छौँ, त्यसको आवाज उठाएका छौँ सुमनजी। र आउने दिनहरूमा पनि राष्ट्रिय जनमोर्चाले जिल्ला समिति अर्घाखाँचीले यहाँ भएका हरेक अप्ठ्यारोको विरुद्धमा सङ्घर्ष गर्नेछ, निरन्तर अगाडि बढ्नेछ भन्ने यहाँहरूको बिचमा मैले राख्न चाहन्छु।
धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि। आज अर्घाखाँची डटकमको यस अन्तर्वार्तालाई समय दिनुभयो। सायद निकै व्यस्त हुनुहुन्थ्यो, कुनै कार्यक्रममा जाने हुनुहुन्थ्यो। र अन्त्यमा जो दर्शकहरूले हेरिरहनु भएको छ, जो शुभचिन्तक अथवा तपाईँको विपक्षी पनि हुनसक्छ, जो उहाँहरूलाई थोरै अथवा संक्षिप्तमा के भन्न चाहनुहुन्छ?
हामी आज राष्ट्रिय जनमोर्चाको म अध्यक्ष छु, जिल्ला अध्यक्ष छु। भोलि अर्को हुन सक्ला, कोही नेकपा का अध्यक्ष हुनुहुन्छ, कोही नेपाली काङ्ग्रेसका अध्यक्ष हुनुहुन्छ। समग्रमा भोलि केपी ओली प्रधानमन्त्री हुनको निम्ति र माननीय कृष्णबहादुर महराजी सभामुख हुनको निम्ति र थुप्रै चित्रबहादुर हुनको निम्ति यो देश रहन जरुरी छ। र हामी राजनैतिक एजेन्डा विषयवस्तु कसैलाई केही राम्रो लाग्ला, कोही कसैलाई केही राम्रो लाग्ला, कोही साथीलाई नेकपा राम्रो लाग्ला, कोही साथीलाई राष्ट्रिय जनमोर्चा राम्रो लाग्ला, कसैलाई नेपाली काङ्ग्रेस राम्रो लाग्ला। त्यो एउटा वैचारिक रूपमा, एउटा सैद्धान्तिक रूपमा कुनै चिज राम्रो लाग्ने कुरा अनौठो कुरा होइन, त्यो एउटा मान्छेको विशेषता पनि हो। विभिन्नतामा हामी एकता भएर हामी जान जरुरी छ। यो देश रह्यो भने मात्रै भोलि हामी रहनेछौँ र यो देशमा प्रधानमन्त्री रहनेछन्, यो देशमा सभामुख रहनेछन्, यो देशमा मन्त्री हुनेछन् र मेयर हुनेछन्, उपमेयर हुनेछन्। त्यो कारणले गर्दा समग्रमा यो देश रहनको निम्ति हामी सबै नेपाली चनाखो हुन जरुरी छ। यो देशलाई सिक्किमीकरण हुनबाट बचाउनको निम्ति, यो देशलाई फिजीबाट हुन बचाउनको निम्ति हामीले सुस्ताको बारेमा चिन्ता गरौँ, लिम्पियाधुराको बारेमा चिन्ता गरौँ, सुस्ता र महेशपुरको बारेमा चिन्ता गरौँ र यहाँका ललिता निवासमा भएका अनियमितताको बारेमा, बालुवाटारमा भएका अनियमितताको बारेमा औला उठाउने काम गरौँ। चाहे हामी जुनसुकै दलमा हौँ, हामीले हामीसँग भएका विभिन्न किसिमका सार्वजनिक जग्गाहरू, सार्वजनिक अतिक्रमण भएका जग्गाहरूको बारेमा आवाज मुखरित गरौँ र यहाँ भएका भ्रष्टाचारको बारेमा हामीले औँलो खडाउँ, तब मात्र यो देश समृद्ध बनेछ, यो देश नेपाल रहनेछ, नेपाली हुनेछौँ र नेपाली नागरिक भएर सधैँभरि बाँचिरहनेछौँ। अहिले आएको नागरिकता विधेयकको बारेमा तत्कालीन रूपमा मैले पहिला जोड्न पाइनँ। र यदि वंशजको, यदि अङ्गीकृत नागरिकका सन्तानहरूले पनि वंशजको आधारमा नागरिकता पाउने हो भने 10-15 वर्षभित्रमा सबै भारतीयहरू नेपालमा बहुमत भएर आउनेछन् र नेपालमा फिजीमा जस्तै भारतले फेरि आफ्नै शासन सत्ता स्थापना गर्नेछ र भारतीय मूलहरूले यहाँ शासन गर्नेछन् र यहाँका सभामुखहरू भारतीय मूलका हुनेछन्, यहाँका के अरे प्रधानमन्त्रीहरू भारतीय मूलका हुनेछन् र एउटा जो संवैधानिक अङ्गहरूमा पनि ती वंशजको आधारमा आएका सबै नागरिकहरूले यहाँ नेपालमा एउटा रणमैदान स्थापित गर्न चाहिरहेका छन्। त्यसको बारेमा सबै दलमा, जुनसुकै दलमा भएर पनि रहेका सबै न्यायप्रेमी जनसमुदायहरू जो विदेशमा बस्नुभएको छ, विदेशमा पसिना बगाउनु भएको छ 50 डिग्री सेल्सियसमा र विभिन्न चिसो छिडीहरूमा बस्नुभएको छ, दुःख पाउनु भएको छ र नेपालको आफ्नो परिवारलाई पाल्नको निम्ति जहाँ जहाँ जानुभएको छ, सबै न्यायप्रेमी जनसमुदायहरूलाई जुनसुकै वैचारिक धरातल भए पनि म सबैलाई सम्झना गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु र नेपाललाई समृद्ध बनाउनको निम्ति तपाईँ हामी सबै नमिलेसम्म हुँदैन र त्यसको निम्ति एउटा सचेत आन्दोलन गर्न जरुरी छ। त्यो सचेत आन्दोलनले मात्रै यो नेपालको राष्ट्रियता बच्नेछ, यो नेपालको स्वाधीनता बच्नेछ, यो नेपाल नेपाल भएर रहनेछ। हाम्रो काखभरि खेलाउन सक्नेछौँ नेपाललाई र हामीले हाम्रै बुबा आमा जस्तै हाम्रा सन्तानहरूलाई पनि यो नेपाल हस्तान्तरण गर्नको निम्ति म सबै न्यायप्रेमी जनसमुदायहरूलाई आफ्नो आफ्नो स्थानबाट एउटा वैचारिक धरातलबाट उठेर हामी नेपाली भएर अगाडि बढ्न म विनम्रताका साथ आग्रह गर्न चाहन्छु। र यो मेरो विचार सुन्नुभयो र यो विचारलाई यहाँसम्म सम्प्रेषण गराइदिनु भयो डिआरजी सुमन, दीपक भूषाल लगायत यो अर्घाखाँची.com परिवार, मेयर सिंह केसी लगायत सबैलाई मैले हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले फेरि पनि भन्न चाहन्छु, राष्ट्र रहे हामी रहनेछौँ र भोलिको नेपाल हाम्रो हातमा छ, हामी युवाहरूको हातमा छ। आज हामी जहाँसुकै हौला भोलि हामी यहीँ आएर सङ्घर्ष गर्न जरुरी छ र हामी यो बाटो ऊ बाटो भन्दा पनि हामी नेपाली बाटो भएर अगाडि बढौँ र तब मात्रै हामी एउटा सही र समृद्ध नेपालको कल्पना गर्न सक्नेछौँ र त्यसको निम्ति नौलो जनवादी क्रान्ति र यहाँका अनियमितताको विरुद्धको औँलो उठाउने बाटो नै एउटा निर्विकल्प बाटो भन्ने मैले यहाँहरूको बिचमा राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद दर्शकहरू, तपाईँलाई यो अन्तर्वार्ता कस्तो लाग्यो जस्तोको तस्तै प्रतिक्रिया दिनुहोला। हामी आगामी दिनमा पनि उहाँसँग तपाईँका प्रश्न लिएर फेरि पनि अन्तर्वार्तामा ल्याउनेछौँ। विशेष गरेर अहिले सहयोग गर्नुभयो, यहाँसम्म आउने वातावरण बनाउनु भयो, विशेष गरेर तपाईँलाई धन्यवाद दिन चाहन्छु। क्यामेरामा दीपक भूषालका साथ डिआरजी सुमन, सङ्घीयका अर्घाखाँची।